Welcome back to my channel. नमस्ते, सेवा, गुड मर्निङ सबैजनालाई। स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज चाहिँ अनि यहाँ चाहिँ आज के खान्छौँ अरे?
नास्ता खाने 2-250।
मिठो चाउमिन बनाएर खान्छ है। यस्तो त नभन्नुहोस् है, त्यस्तो चाहिँ म खान्न, म त चाउमिन खाने हो मिठो मिठो।
ए, आफ्नै भिडियो गराइछ।
हो कि होइन मामु? को लागि रेडी हुँदैछ। हाम्रो रेखा थापा आन्टीले यस्तो बनाउँदै हुनुहुन्छ। यो चाउमिनलाई चाहिँ कसरी, चाउमिन, मिठो चाउमिन कसरी बनाउनु पर्छ, एकचोटि सिकाइदिनुहोस् त सबैलाई। ल ल, यहाँ चाहिँ अहिले यो उमाल्दैछौँ। यो उमालेपछि एकछिन, धेरै नउमाल्ने, फेरि हल्का हल्का उमाल्ने। त्यसमा अलिकति नुन हाल्नुपर्छ, अनि ऊ हुन्छ पछि। अलिकति तेल पनि हाल्नुपर्छ, टाल्लिँदैन। साउनीलाई मैले सिकाउनुपर्छ, के गर्ने, यस्तो एक्सपर्ट भइसक्यो गाइस, पुरै छोडिदिउँ। यो चाहिँ, यो के हो अरे, पशु सेवा हो यो। यो चाहिँ प्रहरी कार्यालय हो। अनि त्यहाँ चाहिँ नगरपालिका छ, त्यहाँदेखि तल हस्पिटल छ, त्यहाँदेखि तल स्कुल छ, अनि वन कार्यालय। यो लाइनभरि सरकारी जग्गा रहेछ गाइज। यो यहाँ चाउमिन कस्तो भयो है, म बेला बेलामा आएर चेकिङ गर्छु नि गाइज। यसलाई धेरै चाहिँ उ गर्नु हुँदैन। कता जानुभयो आन्टी? यस्तो यहाँ आगोमा पकाएको चाहिँ मिठो हुन्छ। मलाई पनि आउँछ क्या चाउमिन पकाउन। खानेकुराहरू पाकिसकेको छ, चटनी। गाइस, अरू त के भन्ने हो, भन्ने कुरा केही छैन। तपाईँहरू पनि एकदमै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अब त्यस्तो नयाँ कन्टेन्ट केही पनि छैन। यदि भएपछि म पक्कै पनि ल्याएर आउनेछु तपाईँहरूको सामने। अब हामी चाहिँ जान्छौँ होला भोलि ऊ त्यो डाँडामा, त्यो डाँडामा हो, यो डाँडामा। अझै हामी घर पुगेको छैनौँ गाइस, बाटोमै छौँ। घर पुगेपछि पक्कै पनि म देखाउनेछु तपाईँहरूलाई। मेरो मम्मी चाहिँ यहाँ बस्नुहुन्छ। मेरो दुईटा पुन्टुलेहरू चाहिँ नुनु गरेको छ। ल, म चाहिँ त्यो चाहिँ अगाडिको भ्यू भयो होइन, अब म पछाडिको भ्यू तपाईँहरूलाई देखाउन गइरहेको छु। सासु आमा ऊ त्यहाँ कहिले जाने हो त?
अहिले जाने हो, अहिले।
कहाँ अरे त्यो ठाउँको नाम?
डाबा।
हो, त्यही हो, डाबा भनेको त्यही हो।
यहाँ भर्नु पऱ्यो, यहाँ भरिदियो।
ल, सासु आमाको चाहिँ जहाँ गए पनि पानी भर्न चाहिँ छुट्दैन। सुर्खेत गए पनि, दल्ली आए पनि, जाजरकोटको उहाँ ध्यारगाउँ गए पनि छुट्दैन जस्तो छ। हो कि होइन?
अहिले सुतेको बाछा। अहिले उठ्छिन्।
गाइस, यस्तो राम्रो राम्रो मौसम।
यो।
अँ त नि, मेरो ब्रस हो, बिहान ब्रस गरेको। Thank you सासु आमा, कति माया गर्नुहुन्छ। मेरो ब्रस, बुहारीको ब्रस पनि चिन्नुहुन्छ सासु आमाले। यस्तो माया गर्ने सासु आमा कसैको हुनुहुन्छ भने तल आएर कमेन्टमा लेख्नु होला साथीभाइहरू। तिनी हो है, सल्लाहका रुख रहेछन् त्यहाँ त नि। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। ल गाइज, अब चाहिँ हामी खाना खान्छौँ। त्यहाँ सासु आमासँग यदि गयो भने म त्यहाँको भिडियो पनि बनाएर तपाईँहरूलाई देखाउँछु, त्यो डाँडापारीको गाउँ कस्तो रहेछ त आखिर भनेर। Okay, bye bye. हामी चाहिँ यहाँ जाँतो पिस्दैछौँ। दाल, अर्ग्यानिक दाल पिस्दैछौँ।
अनि नजिक आयो, नजिक।
धेरै लाग्छ लाग्न। कपालतिर गर्नु।
यहाँ।
बुन्दार्दै अब यहीँ हेर्ने अनि यस्तो पर्छ किन हुँदैन।
यहाँ मम्मी चाहिँ थरी थरीको दालहरू पिस्दै हुनुहुन्छ जाँतोमा।
गइगएको।
दाल बनाउँदै हो?
दाल बनाउनु। दाल।
यहीँको लोकल दाल हो?
लोकल।
कसरी पाउँछ यो पातीमा?
500 रुपियाँ पाती। 500 रुपियाँ पाती। 500 रुपियाँ जग। ए, 500 रुपियाँ जग।
500 रुपियाँ पाती।
1000 रुपियाँ पाती हो त।
यो अहिलेको यसै पालिको हो कि पुरानो?
पुरानो हो, अहिले गए वर्षको असोज कार्तिकतिर।
यो चाहिँ के हटिया लाग्छ यहाँ? बजार लाग्छ चाहिँ?
यहाँ हटिया लाग्दैन। हजुरको घर कहाँ हो र?
घरमै सम्पर्क गर्नुपर्छ।
हजुरको तराईतिर हो घर? कुन ठाउँ हजुर?
उदयपुर।
ए, उदयपुरमा जस्तो यहाँ हटियै लाग्दैन।
हजुर?
उदयपुरमा जस्तो हटिया लाग्दैन क्या यहाँ।
घरमै सम्पर्क गर्नुपर्छ क्या।
यहाँ त घरमा कि भने डोकोमा बोकेर ल्याउँछन्, अनि बेचेर अनि फेरि घर जान्छन् साँझको। पसलहरूमा पनि कसैले राख्नु भएको हुन्छ।
कालीमाटीतिर पाइन्छ, यहीँ पनि तलतिर पसलमा त सिमी।
हजुरले यता कता यता अब कुनो के भयो सानो मान्छेलाई? जतिखेर पनि रुन्ची हुन्। नानीलाई नरौ भन, नरौ नानी भन, नरौ भन, नरौ भन भनेको आफू पनि रो भने जस्तो मानिन्छ। नरौ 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 बुबु हो झर तल झर। नरौ नरौ झन् नानी। उफ, झरिगिन् झरिगिन्। तिमी पनि झर न त, किन रिसाइछौ र? यहाँ फुपूलाई सघाउँदैछिन् मेरी छोरीले काम गर्नमा। ओहो हो, ओबी ओबी।
अर्को ल्याऊ, अर्को ल्याऊ भन्छु, अर्को ल्याऊ। म अर्कोले। ल्या, ल्या। बास।
अर्कोले ल्याऊ अरे।
ल्याऊ, ल्याऊ।
यहाँ काम गर्छिन् मेरो छोरी पनि।
उता त तलबाट ल्याउँछ।